जवानहरू, विशेष गरी हामी परमेश्वरसँगको सम्बन्धलाई, येशूसँगको सम्बन्धलाई हामी ध्यानमा राख्नेछौँ कि हामीले हाम्रो समयहरू कसरी बिताइरहेका छौँ भन्ने कुराले हाम्रो भविष्यको कुराहरूलाई निर्धारित गर्दछ कि हामीले कुन कुरामा हामी ज्यादा समय व्यतीत गरिरहेका छौँ। म विशेष गरी यो समयमा तपाईँहरूलाई विभिन्न कुराहरू छ जुन चाहिँ हामीले आफ्नो समयको लगानी गर्न सक्छौँ, तर म यो समयमा तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि येशूसँगको सम्बन्ध, रिलेसनसिप विथ क्राइस्ट। आज येशूसँगको सम्बन्धले हाम्रो हरेक क्षेत्रलाई छुँदछ। तपाईँ अनि हामीले यो जानिरहेका कुरा होइन, बुझिरहेका कुरा कि हामीले जोसँग समय ज्यादा बिताउँछौँ, त्यो व्यक्तिसँगको हामीमा लगाव हुन्छ अनि त्यो व्यक्तिसँग हामी मनपर्छ, घुम्न जान मनपर्छ, कुरा गर्न मनपर्छ, सँगै खान मनपर्छ, अनि उसले लागेको लुगाहरू पनि मनपर्छ होइन। ऊ सँगसँगै हाम्रो व्यक्तिगत जीवनहरूलाई हामीले साझा गर्छौँ, एकअर्कासँग सेयर गर्छौँ। तर म उत्साह दिन चाहन्छु तपाईँहरूलाई, यो सम्बन्धहरू, संसारसँगको सम्बन्धहरू, आमा बुबाहरूसँगको सम्बन्धहरू, साथीभाइसँगको सम्बन्धहरू, मित्रसँगको सम्बन्ध, घनिष्ठ प्रेमी प्रेमिकासँगको सम्बन्ध, यो सम्बन्धहरू सबै चिहानमा टुङ्गिएर जान्छ। तर ख्रिस्ट येशूको सँगको सम्बन्ध चाहिँ हामी संसारमा जतिन्जेल बाँच्छौँ त्यतिन्जेलसम्म एकदमै इफेक्टिभ रहन्छ। अनि यो ख्रिस्ट येशूको सम्बन्धले हामीले आफूलाई आफूलाई चिन्न, what is my identity, who actually am I, what should I suppose to do and why I am here in this earth, what is my job, what is my identity भन्ने कुराहरू हामीलाई निर्माण गर्नमा ख्रिस्ट येशूसँगको सम्बन्धले आज हामीलाई सिकाउँछ अनि हामीलाई त्यसमा अझै मेहनत गर्नमा, परिश्रम गर्नमा मद्दत गर्छ। यसैले आज ख्रिस्ट येशूसँगको सम्बन्ध चाहिँ चिहानमा टुङ्गिँदैन। यसैले आज म उत्साह दिन चाहन्छु हरेक जवानहरूलाई कि आज हामीले येशूसँगको सम्बन्धलाई हामी चेक गरौँ, किनभने उहाँ तपाईँको सृष्टिकर्ता हुनुहुन्छ। उहाँले नै आज तपाईँलाई बनाउनु भएको हो। उहाँमा तपाईँ अनि म बनिएको हो, होइन? उहाँद्वारा तपाईँ अनि म बनिएको हो र उहाँको महिमाको लागि तपाईँ अनि म बनिएको हो। जब हामी कलस्सी 1 अध्यायको 14, 15, 16मा यो कुराहरू, 15मा यो कुराहरू हामी हेर्छौँ भने सबै कुरा उहाँमा बनिए, उहाँद्वारा बनिए, उहाँको महिमाको लागि बनिए। यसैले हामी जवानहरू छौँ अनि हामी एकदम हाम्रो हृदय चञ्चल छ, हाम्रो हार्ट, हामी यति साह्रो एट्र्याक्ट हुन्छौँ, हामी very quick we attract in many ways, in many things. इन्फ्याचुएसनमा हामी छिटो फस्छौँ होइन, पापमा पनि हामी छिटो फस्छौँ अनि राम्रो कुरा पनि हामी गर्न छिटो मोटिभेट हुन्छौँ। तर म त्यो सबैको बिचमा तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि तपाईँ अनि मैले चाहिँ ट्राई गरौँ। म भन्दिनँ कि तपाईँले एकदम राम्रो सम्बन्ध तपाईँले बनाउनु पर्छ, जबरजस्ती गर्न चाहन्न, तर at least let's try to build beautiful and strong relationship with Christ, from where we can develop our identity. अनि हाम्रो ख्रिस्टसँगको सम्बन्धले चाहिँ हामी जब हामी ख्रिस्टसँगको सम्बन्ध हामी राम्रो राख्ने प्रयास गर्छौँ भने ख्रिस्टसँगको सम्बन्ध चाहिँ ख्रिस्ट चाहिँ केन्द्र हुनुहुन्छ नि त होइन, हरेक कुराको उहाँ केन्द्र हुनुहुन्छ। अनि ख्रिस्टलाई हामीले यदि केन्द्र बनायौँ भने चाहिँ हामी त्यो ख्रिस्टसँगको सम्बन्धले चाहिँ परिवारमा पनि राम्रो प्रभाव पार्छ, समाजमा पनि राम्रो प्रभाव पार्छ, साथीहरूसँगको सम्बन्धमा पनि राम्रो प्रभाव पार्छ, अनि सोसाइटी मात्र नभएर संसारभरि नै हामी के गर्न फैलिन सक्छौँ, राम्रो प्रकारले हामी के गर्न सक्छौँ, फैलिन सक्छौँ। यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, आज तपाईँले कोही व्यक्तिसँग सम्बन्ध बनाउनुलाई तपाईँलाई गाह्रो हुँदैछ, अप्ठ्यारो हुँदैछ, मेरो बुबा अनि आमासँग मलाई सम्बन्ध बनाउनु एकदम गाह्रो हुँदैछ, अप्ठ्यारो हुँदैछ, अनि मेरो साथीभाइहरूसँग मेरो सम्बन्ध बिग्रेको छ, I am finding very much complicated to build strong relationship with that or that person once again है। त्यो व्यक्तिसँग तपाईँले सम्बन्ध बनाउनु गाह्रो हुँदैछ भने म उत्साह दिन चाहन्छु, तपाईँले परमेश्वर येशूसँग सम्बन्ध बनाउनुहोस् छ है। First try to fix your personal and strong relationship with Christ and try afterwards है। अनि त्यो समय त्यो पछि चाहिँ तपाईँले ट्राई गर्नुहोस् कि अरूसँग समय राम्रो बनाउनको लागि, किनभने येशूसँगको हाम्रो राम्रो सम्बन्धले चाहिँ हाम्रो पारिवारिक क्षेत्रमा पनि छुन्छ, यसले राम्रो प्रभाव पार्छ, मण्डली क्षेत्रमा पनि राम्रो प्रभाव पार्छ, साथीभाइहरूको बिचमा पनि राम्रो प्रभाव पार्छ, अनि समाजको बिचमा पनि हामी हामीले राम्रो प्रभाव पार्न सक्छौँ। यसैले आज तपाईँ अनि मैले दिनभरिमा 24 घन्टामा हामी अरूसँग समय सम्बन्ध राम्रो बनाउनको लागि धेरै कोसिस गरिरहन्छौँ, होइन? धेरै कोसिस गरिरहन्छौँ। अरूसँग सम्बन्ध बनाउनको लागि हामी 24 घन्टामा धेरै प्रयत्नहरू गरिरहन्छौँ। तर म उत्साह दिन चाहन्छु आजदेखि उसो let's try our best to build strong and beautiful relationship with Christ, because He is waiting to build strong relationship with you and me every time, every day, every second. He is waiting for us to build a strong relationship with us and to share the things that in His heart with us. And we also have to share with Christ whatever the things in our heart. Let's share. Let's take Christ not just as oh, is God, holy God, and let's we afraid even talk to with Him, but let's not think like that. But let's try to make a friendly relationship with Christ. Let's, of course, in a respectful manner, because He is the Lord. That we should not forget. Yes, we should not forget that. And let's try to build a strong relationship, beautiful relationship as a friend, as a father, and as a counselor, as a wonderful person. And after that, we can have a strong relationship with Christ. May God bless us all through this small sharing.